परापूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेका आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा सम्पूर्ण जो जसले पढ्न मिलिरहेको छैन, जो जसले भ्याउनु भएको छैन, देश विदेश परदेश बस्नु हुने सम्पूर्ण हिन्दू धर्ममा आस्थावान र अब आस्था बाहिर हिन्दू धर्मभन्दा बाहिर भएकोले पनि कथाहरू सुन्न मिल्छ।
सृष्टिको वर्णन गरियो। जुन क्रमले यस सृष्टि हुन्छ उसको उल्टो रीतले समाहार हुन्छ।
श्री स्वस्थानीको चाहिँ यहाँबाट चाहिँ हजुरहरूलाई मैले यहाँ दर्शन गराएँ र हामीले ढोगिसकेका छौँ। श्री स्वस्थानी जय माता। सम्पूर्ण जो जसले
तपाईँ पढ्दिनँ
होइन हजुर पढ्नु।
पढ नि त, हामी बुढाबुढी चाहिँ हेर्नुहोस् एउटै रथका दुई पाङ्रा होइन पढ्दैछौँ नि।
होइन होइन पढ्नु।
श्री स्वस्थानी माताको जय होस्। श्री स्वस्थानी माताले हामी सबैलाई आशीर्वाद दिउन्। नमस्ते, म सन्देश लामिछाने। नमस्ते हजुर।
नमस्ते, म युनिका लुइटेल।
यतिखेर चाहिँ आज हामी यो अलिकति यो हाम्रो माहौलबाट पनि थाहा हुन्छ। आज 2080 माघको 11 गते आज पूर्णिमा, यसलाई श्री स्वस्थानी व्रत कथाको प्रारम्भ सुरुवात गर्ने दिन होइन। आज चाहिँ हामी बुढाबुढी मिलेर हामीले तन मन धन जे जस्तो हुन्छ नि भन्छ नि, एउटा हिन्दू धर्मावलम्बीहरूको एउटा पवित्र र यो आज श्री स्वस्थानीको चाहिँ श्री स्वस्थानी माताको चाहिँ कथा वाचन गर्ने दिनको शुभारम्भ छ। पुरा भिडियो हेर्नुहोला र हामी निरन्तर भ्याएसम्म मिलेसम्म हामी हाम्रा यी हामीले जानेका हामी त्यति अलिकति फेरि यस्तो हुन्छ यो पढ्न एकदमै अलिकति पहिला पहिला नपढे भएर अलिक कनिकुत्ती पनि पर्न सक्छ। हामीले सुरुको ऊ चाहिँ हामीले मन्त्र चाहिँ पढिसकेका छौँ। यसपछि हामी कथा वाचन चाहिँ सुरु गर्न लागिरहेका छौँ। त्यसको लागि चाहिँ हजुरहरूले सुनेर अब कस्तो लाग्छ अब होइन हुन्छ नि, हजुरहरूले जो जसले पढ्न पाउनु भएको छैन, जो जसले सुन्न पाउनु भएको छैन, जो जसले गर्नु पाउनु भएको छैन, मैले श्री स्वस्थानीको चाहिँ यहाँबाट चाहिँ हजुरहरूलाई मैले यहाँ दर्शन गराएँ र हामीले ढोगिसकेका छौँ। श्री स्वस्थानी जय माता। सम्पूर्ण जो जसले पढ्न मिलिरहेको छैन, जो जसले भ्याउनु भएको छैन, देश विदेश परदेश बस्नु हुने सम्पूर्ण हिन्दू धर्ममा आस्थावान र अब आस्था बाहिर हिन्दू धर्मभन्दा बाहिर भएकोले पनि कथाहरू सुन्न मिल्छ। त्यो हेतुले हामीले एउटा यो भिडियो मार्फत हजुरहरूलाई पस्किरहेका छौँ। एकदम कमजोरी भए क्षमा प्रार्थी छु। अब मैले हजुरहरूसँग अनुमति लिन्छु, सुरु गरौँ। हजुर भन्ने कि म भन्ने?
हुन्छ हुन्छ हुन्छ, हजुर भन्नु।
हजुर भन्नु नि त।
होइन होइन हजुर।
हामी चाहिँ बुढाबुढी एक एक अध्याय पढ्छौँ, पालै पालो छ। आज सुरुवाती दिनमा चाहिँ मैले सुरु गरेँ। अगाडिको चाहिँ मन्त्र हामी दुईजना भएर पढ्यौँ मन्त्र यता, अनि यसपछि भिडियो बनाउनेतिर पनि लाग्यो ध्यान होइन। खैर केही छैन, अब म सुरु गर्छु। श्री गणेशाय नमः। श्री स्वस्थानी व्रतकथा प्रारम्भ। अथ प्रथमो अध्याय। स्कन्द
वाच।
उवाच भनेर लेखाएको छ। परापूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेका आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका कुमारजीको आसन पक्ष अर्घ्य आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक, मैले कता कता बिहारी भने तिमी भन है, कुमार हामी त जे छ त्यही हुन्छ है। फेरि हामी यो अलिकति पढ्नलाई अलिकति यो संस्कृति सम्बन्धी त्यति पढिएन, त्यो भएर अलिकति हामी ठगिया छौँ। अब म सिकेर अझ मिहिनेत गर्दैछु है। कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारका सृष्टि गर्दा भएका प्रथम शान्ते पद छ।
अनि त्यति।
ल हेर्नु, यस्तो गाह्रो हुन्छ। उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्त्यतीत पद छ, उसभन्दा पनि पर शान्ति पद छ। शान्तिदेखि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पर निर्वृत्त पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यस सृष्टि हुन्छ उसको उल्टो रीतले समाहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन, जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेछ। यसै उसको अव्यक्त कारण छ। सो आत्मादेखि
अधिष्ठित हुन्छ। महापददेखि विशेष पदसम्म उपस्थित हुन्छ, किन्तु त्यस उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवनको कर्तृत्व छैन।
उत्पत्ति हुन्छ।
प्राकृतिक अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान प्रमाण आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारण स्वयं आफ्नै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी आदि अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। उनै जगतका महेश्वर हुन्। महत आदिका ग्रन्थ उनै सर्ववृत्तका शासनले सम्पूर्ण वृत्त हुन्छ भनी सन्त पुरुषहरूलाई दृढ निश्चय छ। अल्पज्ञहरू र यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो।
ब्रह्माका
जो यो ब्रह्माको आयुको आधा भाग छ त्यसैलाई परार्ध भनी भन्छन्।
परार्ध।
जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। जो यो जगत आत्मामा रही विकारले युक्त भई संहत भई जान्छ तब यो प्रधान र पुरुष आफ्नो धर्म रही जान्छ। तब तम औ सत्य यी दुई गुण पनि समान भइरहन्छ र सर्वत्र रङ्गीन भई गरी व्याप्त भई फैलिन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनका अलग हुन सक्दैनन्। तब यी वायुले शान्त गरिएका निश्चल जलका झैँ थाहा पाउन सकिँदैन। तपाईँ पढ्ने त?
होइन हजुर, पढ्नु।
पढ नि त।
होइन होइन,
हामी बुढाबुढी चाहिँ हेर्नुहोस् एउटै रथका दुई पाङ्ग्रा होइन पढ्दैछौँ।
पढ्नु।
तब त्यस जगतको नजानीले बखत भई उनी महेश्वरी रातमा स्तुति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गराएर जहाँ पछि उहाँ पछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले यसै अव्यक्तिदेखि सब सृष्टि हुन्छ।
उहाँपछि
जुन परमात्माको मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। यी परमात्मालाई त्यो मार्ग जान्नेहरू अद्योति भनी के भएछ? ल छोडिदेऊ। अनि परमात्मालाई त्यो मार्ग जान्नेहरू अद्योति भई भन्दछन्। उनी सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँको प्रथम ईश्वरको आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेष सम्म हुन्छ। क्रमैले विशेष तपका विकारबाट रुद्र, विष्णु र ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने
अलि सन्चो
भएकी उनकी शक्ति भइन्। उनका नाश हुनाले ज्ञान आदि अणिमादि सिद्धिसहित भई उत्पन्न पालन र नाश यी तीन कण ती तीनवटाको भयो। कालान्तरमा फेरि पनि वृत्ति र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति र धारण पनि गर्दछन्। परस्पर स्थिति भई परस्पर शक्तिलाई बढाउँदछन्। जहाँ ब्रह्मा कहीँ विष्णु कहीँ रुद्रको स्तुति हुन्छ।
यसै
यसै उसको उनका सामर्थ्य धेरै हुँदैनन्, किन्तु बराबर रहन्छ। यो पर र यो बढ्ता यो काम भनी यस्ता कम भनी यस्ता मिलाउन तिमी कान्छी नबिग्रे ठाउँमा अज्ञानीहरू भन्दछन्।
यो बढ्ता कम कम अज्ञानीहरू भन्दछन्।
तिनै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मकालका ब्रह्माकालका रूप पुरुष रूप महेश्वर रूप
चतुर्व्यूह
चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। यी सार्वात्मक सर्वधार शक्तिको उत्पत्ति कारण हुन्। लीलैले गरी जगतका सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन् ती सम्पूर्णका आधार र सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन्।
हुन्।
प्रधानदेखि पहिलेदेखि नै ख्याता महत्व उत्पन्न भयो र महत्वको क्षोभले सात्विक राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए।
महत्व
तमास र अहंकारबाट पञ्चमहाभूत र
तन्मात्रा
तन्मात्रा उत्पन्न भए। त्यसै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। जो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका 32 सत्व गुणबाट भए।
मन 32 सत्व
तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि रूप, रूपदेखि तेज, तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्।
तामस
यी पञ्चमहाभूतदेखि चराचर जगतका उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महतदेखि
विशेषसम्मका
विशेषसम्मका यी अखण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र यस र कारण सिद्ध भयो तब यस अखण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रमा बुद्धिमान प्राप्त भयो।
अण्डमा होला के यो
अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर भो, उसलाई पुरुष भन्दछन्।
यही प्रथम
उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माले उपमा रहित ज्ञान वैराग्य र लक्षणयुक्त धर्म र ऐश्वर्यकन गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ, जो अव्यक्तिदेखि उत्पन्न हुन्छ, त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उनको उपेक्षा गर्दछन् सो स्वभावले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनका क्रम प्रवृत्ति हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालना गर्दछ। सृष्टिकर्ममा चतुर्मुख संहारमा रुद्र पालनमा यो त्यो पुरुष सहस्रशिर भनी कहिन्छ।
कहिन्छ।
त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू, हेर्नुहोस् यस्तो यस्तो छ रहन्छ।
स्वयम्भू
ब्रह्मात्वमा सतगुण, रजोगुण, कालत्वमा तम र रज रहन्छन्। विष्णुत्वमा केवल
सत्व
सत्व मात्र रहन्छ। यसै प्रकारले गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मात्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार सहित केवल दर्शन, व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ।
रहित व्यापार रहित केवल दर्शन
यस्ता प्रकारका उस परमात्माले तीन कर्म छ। यस्ता तीन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छन्।
लाग्नाले सो
चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले यी पुरुष भनिन्छ। अजन्ममा हुनाले आज भनी भनिन्छ। श्रवणको जो सुमेरु पर्वत छ ऊ यस महात्माको गर्भाशय हो।
उही उस
कर्मको जल समुद्र हो
गर्भको जल समुद्र औ
औ पर्वत जरायु हो।
जरायु हो।
यसै अखण्डमा यी सब लोक रहन्छ।
अण्डमा
तिमी पढ ल कान्छी।
होइन, पढ्नु न।
यसै अण्डमा यी सब लोक, होइन तिमी पनि पढ न भन्नु खोजेँ।
यसै अण्डमा यी सब, होइन, म अर्को भाग पढ्छु।
ल मलाई उपवाचकको रूपमा हाम्रो श्रीमती रहेकी छिन्, यसै मलाई यस्तो हुन्छ यो संस्कृत जस्तो के के अर्थ अलिकति पढ्नु गाह्रै परिरहेको छ।
मलाई झन् कस्तो गाह्रो हुन्छ।
यसै अर्काले पढ्दाखेरि ठ्याक्क अण्डमा यी सब लोक रहन्छ।
यो अण्ड जलदेखि
यस अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु र नक्षत्रसहित स्थिर छन्। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ।
12 गुणा
आकाशले वायु व्याप्त, आकाशले पञ्चभूतको वेदिष्ट छ। भूतादि महत्तले महत प्रकृतिले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिका सात आवरण पर्दाले व्याप्त छ। यसै उसले प्रकृति समेत 8 साक्षेप छन्।
700
परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारणा गर्दछन्। आधार र आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्चाउने हुन्छ।
आधारी
यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्दछन्। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा उल्टा गुणले पनि
प्रलयकालमा प्रलय
प्रलय त भनेको कान्छी मैले, प्रलयकालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ।
सरी
गुणको साम्य लय र विषमात्मा सृष्टि हुन्छ।
लय र
यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र भनिन्छ। यसै प्रकारले यसै
कोटियौँ अण्डले
कोटियो अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा र माथि स्थित
छ।
छ। उन स्थानमा ब्रह्मा, विष्णु, रुद्र स्थिति छन्। प्रधानबाट रचना भई स्वयम्भूका सानिध्यमा प्राप्त भई जगत रचना गर्दछ।
उसै व्यक्तबाट
उसै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए, जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो भन्ने लेखिएको रहेछ। सो जीवनको आवरण विक्षेपपूर्ण मैले वर्णन गरेँ। अन्य कालमा अत्यान्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। यो त्यो आदि मध्य र अन्त्य वीर्यबलवान शुक्ल रक्तवर्ण पुरुषले युक्त छ। रजको
वृद्धि हुनाले
वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिका कारण छ। सृष्टिका आदिकालमा 8 विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा गुप्त छ। प्रकृतिले स्थापित कारणले जहाँ तक स्थिति छ, फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृतिकालका ऐश्वर्य जान्नु त्यो महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यसैलाई
वर अपरार्ध
अपरार्ध हो भनी भनिन्छ। उक्ति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा संहार हुन्छ। जस
उस आदि
उस आदि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छन्।
मनोव्यतीत
अनादि अनन्त जानी नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैले पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनैमध्ये
म एक
म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ?
यसै उसले
यसै उसको पृथक पृथक भनिदिन्न। जो अनेक समयका अनेक अनेक कोटियौँ कल्प छन्, उसमध्ये जो पक्ष कल्प छ उसको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु।
कोट्यौँ
इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा सृष्टिक्रम वर्णन। नमो प्रथमोध्याय। हामीले चाहिँ यसरी प्रथम अध्यायको चाहिँ यसरी अलिअलि कनिकुत्ती पनि परे जस्तो हुन्छ। यो भाषा अलिकति हामीलाई अलिकति हाम्रो पढिरहेको अनुसार अक्षरमा अलिकति हुन्छ नि त, त्यो हो। हामी अस्पष्ट बोल्न पुगेकोमा एकदमै क्षमा प्रार्थी छु। हजुर जो जसले सुन्न पाउनु भएको थिएन, देश विदेश परदेश जहाँ बसेर भए पनि हामीले यसरी सामाजिक सञ्जालको मार्फतबाट यसरी हजुरहरूलाई यो भिडियो मार्फत देश विदेश पुर्याएका छौँ। हजुरहरूको पनि मनोकाङ्क्षाहरू श्री स्वस्थानी माताले, माता होइन जी, श्री स्वस्थानी माताले पुरा गरून्। भगवान् सधैँ दाहिने हुन्, जो जसले मान्नुहुन्छ, जो जसले क्षमताले आफ्नो गच्छे दक्षे के भन्छन् क्षमताले भ्याएसम्म मान्नुहुनेहरूलाई एकदमै शुभकामना छ। सबै धर्मलाई सम्मान छ भन्दै हामी श्री स्वस्थानीको चाहिँ अब यो अध्यायबाट चाहिँ हामी अर्को फेरि अध्यायमा आउनेछौँ। हजुरहरूले त्यतिन्जेलसम्म झर्को नमानिकन हामीलाई सुनिदिनु भएको, झेलिदिनु भएकोमा एकदम आभारी छौँ। होइन त कान्छी, के भन्छौ?
अब यो प्रथम अध्याय भयो, अब दोस्रो अध्याय लिएर चाहिँ हामी भोलि आउनेछौँ।
भोलि आउनेछौँ र अब सम्भव भएसम्म हामी आउँछौँ। कामले केही विघ्न बाधा भएन भने श्री स्वस्थानी माताको जय होस्। श्री स्वस्थानी माताले हामी सबैलाई आशीर्वाद दिउन् भन्दै हामी नेक्स्ट भिडियोमा भेट।